हाल्यो हाल्यो। ऊ हाम्रो राइडर केटाहरूको पारा सुन्छ के? Where are you going, bro?
Hello and नमस्ते सबैजनालाई। आज चाहिँ हामी कियामा डाँडातिर जाँदैछौँ। बिहानको अहिले चाहिँ 11:30 भइसक्यो। अहिले चाहिँ हाम्रो अलिक पहिले नै प्लान भएको ट्रिप हो क्या, अस्ति नै प्लान भएको थियो। अहिले चाहिँ हामी अब यहाँबाट निस्किन्छौँ। चारजना छौँ, दुईजना म अनि दुईजना गेन्चुकी, अस्तिको तपाईँहरूले देखिराख्नु भएको छ। सो आजको ट्रिप चाहिँ एकदम बवाल हुनेवाला छ गाइज, सबैले एकदम लास्टसम्म हेरिदिनु होला। अस्तिको ट्रिपहरू पनि को कोले हेर्नु भएको छैन गएर हेर्नु होला। हाम्रो चाहिँ जङ्गल ट्रिप पनि छ, आज पनि जङ्गल ट्रिप हुनेवाला छ। So let's ride together and अब चाहिँ टक्क मोटो भ्लगमा भेट्नुपर्छ ल।
होइन, हामी चाहिँ अब निस्किसकेको छ। केटाहरू चाहिँ उता ग्यारेजमा बसेको छ। यहाँबाट हामी त्यहाँ ग्यारेजमा गएर त्यसपछि हामी निस्किन्छौँ कियामाको लागि। म चाहिँ अब ग्यारेज पुग्न लागेँ। हाम्रो दुईवटा गेन्चुकी चाहिँ यहाँ छ, अगाडिपट्टि केटाहरू छ। कमल तामाङ अफिसियल। ओहायो गोजाइमासु।
के छ गाइस? ल है, लङ टाइम पछि भ्लग हान्दैछु है। अब बोल्न नि बिर्सिसकेँ जस्तो लाग्यो मलाई। सो अगाडि चाहिँ केटाहरू छ, केटाहरूसँग राइड हान्दैछु। केटा हो, ल हाम्रो केटा हो। त्यस्तै छ यो। अब जापानमा यसरी त हिँड्नु पाउँदैन, तैपनि अब पछाडिबाट गाडी आयो यार, यसरी त हिँड्नु पाउँदैन। जे होस् यता चाहिँ अलिकति गाउँ भएर हामी चाहिँ त्यसरी हिँड्छौँ होइन। तैपनि अब अलिकति हुन्छ नि ज्यामा टाइपको चाहिँ गर्नु हुँदैन क्या, फेरि नेपालीको बानी जहाँ गएर पनि ज्यामा हानिदिन्छ नि त। त्यही स्वाद लाग्छ क्या फेरि मलाई। ल अरूभन्दा धेरै मलाई टेन्सन लाग्ने भन्दा यस्तो सिङ्गोमा हो क्या, बस्या बस्या गर्नुपर्छ, त्यही झ्याउ लाग्छ यार। ल यहाँ बस्छौँ केटा हो होइन। या त्यो निन्जालाई त भेट्नै गाह्रो भयो त मैले यार, कुद्दै कुद्दैन क्या फेरि। हेर न बाइकै कुद्नु छोड्यो त। ल फुल बढाएर सेकेको हेर न, यति छ है यसको स्पिड फुल। त्यो निन्जा भए यति बढार्नुपर्छ कहाँ पुग्छ त्यो होला। हेर त मेरो, हेर त यहाँ गेन्चुकीको हालत, ना कुद्नु ना के हुनु गाह्रो छ, कुदाउनु पर्यो। कुद्न है राम्रो खाले छेत घोडा चढाइ सरी हुन्छ हौ, लचक लचक बाइक नि। जे होस् रमाइलो हुन्छ केटाहरूसँग राइड हान्दा चाहिँ फेरि छुट्टै मजा आउँछ क्या फेरि। अब चाहिँ कुद्यो गाइस, कुद्यो कुद्यो, ए साइड जम्प। सो यो गोप्रो चाहिँ उता हाम्रो अनिल ब्रोको। ए जम जम, ए जम न गइहाल्छ, जम जम जम। हाम्रो अर्को गेन्चुकी, हाम्रो पछाडिबाट निन्जा, निन्जा हतौडी, निन्जा हतौडी बाइक। अहिले त कुद्नै छोडेर यार मेरो स्कुटर त के भयो, टर एकै ठाउँ बस्या बस्या आउँथ्यो यार। किन अलिकति अघि भर्खर बनाइदिएको थियो, मोबिल सोबिल हालेको थियो होइन, मोबिल नहालेको पनि एक महिना साढे एक महिना हुन लागिसक्यो रहेछ यार। जे होस् ल हाम्रो केटाको ऊ चाहिँ के हो अरे, हाम्रो निन्जा बाइक चलाउने चाहिँ यो गोप्रोको मालिक हो। सो अब यो भ्लग नै उसकै युट्युब च्यानलमा आउँछ। सो अब बिस्तारै बिस्तारै गर्दैछ केटाले नै होइन, सबैजनाले त्यसमा नि सपोर्ट हानिदिनु पर्यो। सो अब के भन्नु, अरू त त्यस्तै हो।
हाम्रो चाहिँ एउटा स्कुटरमा ब्रेक लागेर हैरान भएर बल्ल बल्ल बनाइयो। ब्रेक त लाखा नि, ब्रेक लाग्नु पर्यो मेन।
अब हाम्रो फेरि स्टार्ट भयो यात्रा, यात्रा जारी नै छ। बिग्रे भत्के पनि हामी बनाएर पनि यात्रा चाहिँ छोड्नेवाला छैनौँ आज। अघिसम्म चाहिँ अब पुरानो भ्लगरसँग थियो क्यामेरा, सो सायद दामी बोलेको होला। अब मलाई त्यस्तो बोल्न पनि धेरै आउँदैन। ऊ राइडर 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 दुई हात छोडेर चलाउँछ फेरि, हुइली पनि हान्छ केटोले फेरि बेला बेलामा। सो मलाई चाहिँ त्यस्तो धेरै बोल्न आउँदैन नि त होइन। अब भर्खर भर्खर स्टार्टिङ गरेको हो, के बोल्ने कसरी बोल्ने भन्ने नै दिमागमा आउँदैन। त्यत्तिकै क्यामेराले खिचिदिन्छु, म बकबक गरिदिन्छु होइन। अब बिस्तारै इम्प्रुभ गर्दैछु होइन। अब के के बोल्ने कसरी बोल्ने हेर्दैछु, सिक्दैछु, भिडियोहरू पनि अरू अरू भिडियोहरू पनि हेर्दैछु कसले कसरी बोलिरहेको छ। अब बोल म त ए भाइरल हुनलाई त छाडा बोल्दै नि हुन्छ नि हुन्छ होइन, तर अब त्यसरी होइन नि त। मेनली अब कन्टेन्टहरू लिएर यसरी अब घुम्न गएर कसरी बोल्ने के बोल्ने। I am learner guys. हाल्यो हाल्यो। ऊ हाम्रो राइडर केटाहरूको पारा सुन्छ के? Here is a rider, गेन्चुकी rider गाइजहरू हो। मैले त त्यसरी हाल्यो भने मैले त त्यसरी हाल्दिनँ, बाइकको माया लाग्छ। लागौँ। Where are you going bro? Where? New rider in the town guys. He is an adventure guys. Adventure rider. बालै छैन उसलाई। ऊ ऊ ऊ ऊ ओ कहाँ हो यो? Where is this place? Where is this place? Where are you going? Parking हो? यहाँभन्दा माथि जान नमिल्ने हो? जाऊँ के? Our final destination is here. हुन त नेपालमा यस्तो ठाउँहरू त कति छ कति, जापानमा चाहिँ कतै कतै हुन्छ। So we are here in Kiyama. हामी चाहिँ यहाँ डाँडामा पुगिसक्यो होइन। यो तलको भ्यू छ पुरै। ए दामी देखिरहेछ होइन सबैतिर। अब ऊ त्यो पारीको डाँडामा पनि जान्छु म होइन, त्यहाँ पनि दामी छ जस्तो लागिरहेछ। यस्तै छ जङ्गल, तल चाहिँ मजाको रुखहरू छ क्या होइन, अनि माथि चाहिँ फेरि डाँडा छ क्या, कस्तो दामी। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो भ्लग आजको कस्तो लाग्यो? मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Thank you for watching, keep supporting.